नमस्कार, हार्दिक अभिवादन तपाईहरु सबैलाई। र केही दिन अघि मात्र मैले यस भिडियोको छोटो क्लिप्स मेरो आफ्नो फेसबुक पेज मार्फत पोस्ट गरी एउटा प्रश्न पनि राखेको थिएँ कि के तपाईहरु यस जग्गालाई चिन्नुहुन्छ भनेर। तर मैले कसैकोबाट पनि सन्तोषजनक उत्तर पाउन नसक्दाखेरि आज यस स्थानको बारेमा सानो रोचक जानकारी तपाईहरु समक्षमा राख्न गइरहेको छु। र यो जग्गा चाहिँ हो गिङ गुम्बा अथवा साङचिङ थोङडोलिङ बुद्धिस्ट गुम्बा। र यो गुम्बा चाहिँ दार्जिलिङ टाउनदेखि 10 किलोमिटर टाढा लेबोङको केही तल गिङ टी स्टेटमा अवस्थित छन्। र रोचक कुरो चाहिँ के छ भन्दाखेरि यस गुम्बालाई चाहिँ अहिले पनि सिक्किम सरकारको अधीनस्थ इक्लिजियास्टिकल विभागद्वारा हेड लामा अनि देखरेख गर्ने लामाको एपोइन्टमेन्ट गरिन्छ। अनि अर्को रोचक कुरो चाहिँ के थियो भन्दाखेरि यो गुम्बा चाहिँ अहिलेको गोर्खा रङ्गमञ्च भवन, जसलाई हामी भानु भवन पनि भन्ने गर्छौँ, त्यसै स्थानमा 1818मा निर्माण गरिएको थिएछन्। तर त्यस समयमा अङ्ग्रेजहरूलाई बिहानको जुन चाहिँ गुम्बामा बजाइने है, बुद्धिस्टहरूको त त्यस्तो बजाउने गर्छन् गुम्बामा, लाभा ग्यालिन र शङ्खहरूको ध्वनिले चाहिँ उनीहरूलाई डिस्टर्ब पुर्याएको हुँदाखेरि यो गुम्बा चाहिँ अन्यथा कुनै ठाउँमा पर्मानेन्टली स्थायी रूपमा स्थानान्तर गरिनुपर्छ भनेर भनिँदाखेरि 1879मा यस ठाउँमा निर्माण गरिएको थिएछन्। र तपाईँ हामी आफ्नो जग्गाको बारेमा यसरी जानकारी लिनुपर्छ। र यस गुम्बाको चाहिँ 19 एकड आफ्नो जग्गा पनि रहेछन्। र तपाईहरू पनि यस जग्गामा जो पनि बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, बौद्ध भक्तजनहरू जसले विश्वास गर्छन्, उनीहरू यस जग्गामा गएर आशीर्वाद लिने गर्नुहोस् अनि आफ्नो जग्गाको बारेमा जानकारी लिनुहोस् भन्दै केही समय अगाडि पनि मैले यस्तै सिक्किम गुम्बा जो दार्जिलिङमा अवस्थित भोटे गुम्बा नामले परिचित छन्, त्यसको पनि भिडियो बनाएर जानकारी दिएर पोस्ट गरेको थिएँ। त्यसलाई पनि हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई यो कुरो मन पर्यो भने तपाईहरुले लाइक गरिदिनुहोस् अनि अन्यलाई पनि सेयर गरिदिनुहोस्। अनि तपाईले यदि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब दिनुहोस् भन्दै मेरो भनाइ यही समाप्त गर्दछु। धन्यवाद।